दर्शकवृन्द, अहिले हामी यो सर्दु खर्दु निशानेको ट्याङ्की, जसको नाम रहेको छ श्रमदान ट्याङ्की, के कस्तो रहेको छ हामी अवलोकनका लागि आइरहेका छौँ। र अगाडिपट्टि फ्रेममा हामी देख्न सक्छौँ रशिक थेबे, जो चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको स्वकीय सचिव पनि हुनुहुन्छ। अहिले हामी धेरै लामो समयपछि यो ठाउँमा आएका छौँ। कस्तो स्थिति रहेछ त्यो हामी अध्ययन अवलोकन गर्नका लागि हामी यो ठाउँमा आएका छौँ। कस्तो राम्रो फुलहरू फुलेको रहेछ है सर।
राम्रो
यति धेरै दुःखले बनेको यो ट्याङ्की, जसको क्षमता रहेको छ 2,37,000।
हुन्छ।
ल, कस्तो राम्रो फुलहरू फुलेको छ हेर्नु त है।
निकै राम्रो फुलेछ।
ल हेर्नु, कति धेरै मेहनत गरियो होइन सर?
सबैतिर मेहनत त उत्तिकै लागेको छ।
है
मेहनतको परिणाम चाहिँ राम्रै आउँछ है, देखिरहेको छ।
राम्रै। अब हेर्नु न, आफ्नो घरभन्दा पनि राम्रो यहाँ सिँगार पटार। ल हेर्नुहोस् त, यहाँ यस्तो सिँढी छ।
निकै राम्रो बनियो है, निकै बलियो मेहनतले बनाएको छ। फेरि यो हाम्रो GWT Gorkha welfare ट्रस्टको सहयोग, उहाँहरूको
Gorkha welfare trust भनेपछि धरानमा सबैभन्दा नाम कहलिएको संस्था पनि हो र काम पनि मजबुत,
काम त फेरि त्यही ब्रिटिस शैलीमा हुन्छ।
ब्रिटिस शैली एकदम काम तीव्र, संरचना मजबुत।
त्यसले गर्दाखेरि चाहिँ संरचना कुनैमा पनि कन्जुसाइ हुँदैन, काम गराइदेखि लिएर यो माल मिटर भर्ने सबै एकदम बलियो उहाँहरूको।
ल यस्तो वरिपरि यसरी फुलहरू रोपिएको छ। कस्तो सुन्दर, यो आफ्नो घर आँगनभन्दा पनि सफा र सुन्दर बनाइएको छ यो ठाउँ। श्रमदान ट्याङ्की, जो चाहिँ सर्दु खर्दु र निशानेको पानीलाई यहाँ कलेक्ट गरेर धरानको खानेपानीलाई समस्या समाधान गर्नका लागि यसले ठुलो मात्रामा टेवा पुर्याइरहेको छ। यो पक्की ट्याङ्की हो।
आवाज सुन्नु न, पानी अलि झरिसक्यो।
अहिले पनि पानी
मजाले
आइरहेको छ। यो यतापट्टि चाहिँ खोला छ, यो चाहिँ हाम्रो निशाने खोला।
अब होइन
ल यो गेबिङ।
अब हिजोको दिनमा चाहिँ यो निशाने यतापट्टि होइन, अब सर्दु यतापट्टि छ, खर्दु यतापट्टि छ।
हजुर
तपाईँको खर्दुको त हाम्रो अब पुरानो मुहानै हो, त्यो त बाह्रमासे नै आइ नै राख्छ।
हो, बाह्रमासे
तर यो निशाने र सर्दुको पानी चाहिँ अनावश्यक रूपमा खेर गइरहेको थियो।
खेर गइरहेको थियो।
त्यो पानीलाई चाहिँ तपाईँको रिजर्भ गरेर आउने समयमा, अहिले त त्यति छैन, अलिक सुकेको छ, तर पनि बर्खाकोमा चाहिँ निकै ठुलो आउँदा त्यो पानीलाई चाहिँ यहाँ रिजर्भ गरेर चाहिँ होइन, धरानमा कहीँ कतै सर्टेज भएको बेला छोड्न पाउँदा, दिन पाउँदा चाहिँ धेरै नै राहत मिल्ने रहेछ अहिले देखियो।
हजुर मिल्ने रहेछ।
जुन चाहिँ फेरि विगतको नेतृत्वले त्यो खालको भिजन देखेन होइन, सकेन होइन त्यो खालके।
हजुर बनाएन, देखेन, काम पनि गरेन होइन त?
तर ठ्याक्कै अब अहिले हाम्रो मेयर साहबले चाहिँ गरिसकेपछि अहिले फिल गर्न सकिन्छ धरानमा चाहिँ यसरी सानो सानो खोला खोल्सीहरूले जोडेर ल्याएको पानीले चाहिँ तपाईँको निकै धेरै खानेपानी जुन चाहिँ हिजो काकाकुलो अवस्था थियो धरानको, त्यसलाई चाहिँ न्यूनीकरण गरेको छ।
हो हो
तपाईँको विगतको वर्षहरूमा हामीले देख्ने गरेको थियौँ धरानको सडकहरूमा चाहिँ ट्याङ्कर कति व्यस्त हुन्थ्यो होइन, पानी ल्याउने ओसार्ने पुऱ्याउने गर्नेमा व्यस्त हुन्थ्यो होइन, मान्छेको सार्वजनिक धाराहरूमा लाइन होइन, तपाईँको टुम्ले कितलीहरू बाल्टी घैला बोकेर हुन्थ्यो, त्यो पनि देखेन योपालि।
ट्याङ्कर व्यस्तको व्यस्त। हो
त्योबाट चाहिँ हामीले के चाहिँ महसुस गऱ्यौँ भने गर्दाखेरि हुने रहेछ भन्ने कुरा बुझ्यो र निकै हिजोको तुलनामा अहिलेको अवस्थामा आइपुग्दाखेरि पानीको चाहिँ न्यूनीकरण समस्या जुन चाहिँ छ त्यो न्यूनीकरण भएको देखिन्छ।
अहिले चाहिँ एकदमै धेरै मात्रामा यो आवश्यकताले परिपूर्ति चाहिँ यी तिनवटा खोलाहरूबाट चाहिँ भइरहेछ होइन त सर?
अहिले हामी ठ्याक्कै यो श्रमदान ट्याङ्की तपाईँले पक्कै पनि नाम सुनेर पनि थाहा पाइसक्नु भएको छ।
श्रमदान ट्याङ्की हजुर हजुर हजुर
यहाँ चाहिँ अब बृहत रूपमा चाहिँ हामीले जनसहभागिता मार्फत यो ट्याङ्कीको निर्माण गरिएको होइन।
श्रमदान हजुर
अब फेरि भलै यसमा सहयोग हामीलाई GWTI पनि मैले भने गोर्खा वेलफेयर ट्रस्टको छ, उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, यो संरचना निर्माणमा सहयोग गर्नुभएको छ भने फेरि श्रमदान चाहिँ केमा लाग्यो भन्दाखेरि तपाईँहरूको प्रश्न उठ्न सक्छ, अलिकति यो पनि क्लियर गर्नु।
हजुर हो
प्रश्न चाहिँ यसको के छ भने श्रमदान चाहिँ तपाईँको अब यो नजिकै खोला छ, खोलाबाट हामीले ढुङ्गा टिप्यौँ होइन, तपाईँको कमिला जस्तो तातीबद्ध बसेर होइन, त्यो ढुङ्गालाई हामीले कुट्ने काम गऱ्यौँ। त्यस पछाडि तपाईँको मिक्स गऱ्यौँ, त्यो तपाईँको बलुवा सिमेन्ट हालेर त्यसलाई घोला बनाएर लगाउने कामहरू गऱ्यौँ। यसरी विभिन्न किसिमले चाहिँ पहिलोपटक श्रमदान गरेर निर्माण भएको ट्याङ्की भएको कारणले गर्दाखेरि चाहिँ यो ट्याङ्कीको नाम चाहिँ श्रमदान ट्याङ्की पनि रहन गएको, जसको क्षमता चाहिँ 2,37,000 लिटर छ है।
श्रमदान ट्याङ्की भने 37,000 छ। हजुर
अहिले यसले चाहिँ अनि 12 इन्चे पाइपमा निकै ठुलो हुन्छ, 12 इन्चे पाइपमा चाहिँ तपाईँको धरानको स्वस्तिका चोकको ट्याङ्कीमा चाहिँ गएर जान्छ। अनि फेरि यो तपाईँले अब खोलाको पानी डाइरेक्ट आएको मात्रै देख्नुहुन्छ होला, तर यो चाहिँ उच्च प्रविधि युक्त छ। अब ब्रिटिसले बनाइदिइसकेको चाहिँ ब्रिटिसकै भिजनमा होइन, ब्रिटिस भन्नाले अब गोर्खा वेलफेयर ट्रस्ट है। फेरि अलिकति यो पछाडिकोपट्टिको भाग तपाईँले देखाइदिनु, यो तिनवटा पाइप जुन चाहिँ गइरहेको छ, यो चाहिँ सबै तपाईँको फिल्टराइजेसन एकदम छान्ने।
हजुर। हजुर हजुर। ए यो बाहिरको यो पाइप।
यहाँबाट पानी फिल्टर नभइकन तल्लोपट्टिको त्यो ट्याङ्कीमा जाँदैन।
ए त्यसो।
यो चाहिँ एकदम उच्च गुणस्तरीय प्रविधियुक्त ट्याङ्की हो है, एकदम यो चाहिँ शुद्ध पानी चाहिँ जान्छ त्यो ट्याङ्कीमा। अझ यो ट्याङ्कीबाट पाइपको थ्रुबाट फेरि तल हाम्रो स्वस्तिका चोकको ट्याङ्की आएपछि फेरि त्यहाँ पनि फिल्टर हुन्छ है।
फिल्टर हुन्छ फेरि।
फेरि मान्छेको अलिकति गलत भ्रमित कुराहरू हुन्छ, खोलाको पानी डाइरेक्ट लिएर खुवायो कहिले के कसो भन्ने कुराहरू हुन्छ होइन। त्यही माथि कहिले कहिले त अब हाम्रो खुल्ला मुहान भएको कारणले गर्दाखेरि बाढी पहिरो जाने समय कहिले कहिले धमिलो आउन सक्छ। अब त्यो पाइपहरू निकाल्न नसकेको खण्डमा कहिले राति हुँदी बाढी पहिरो जान्छ, त्यो अवस्थामा त सबैले बुझ्नै पर्ने हुन्छ। खुल्ला मुहान हो, प्राकृतिक प्रकोप विपद भन्ने कुरा तपाईँ हाम्रो हातमा हुँदैन होइन। त्यसले गर्दाखेरि तर सधैँ चाहिँ हुँदैन, सधैँ चाहिँ यस्तो हुन्छ एकदम यो चाहिँ पानी छनौट भएर जान्छ है त।
हजुर, एकदमै मजाले अत्याधुनिक तरिकाले फिल्टर भएर जाने रहेछ होइन त?
तपाईँको अब यो यत्रो लामो लामो पाइपहरू सर्प जतिकै टाङलाङ टुङलुङ आएको देखिन्छ। तपाईँको यो सर्दुबाट आएको, यतापट्टिबाट आएको, खर्दोबाट आएको, यता माथिबाट आएको, यो तपाईँको निशानेबाट आएको है। यसरी चाहिँ अहिले पानीहरू जोहो गरेर धरानको समस्या न्यूनीकरण, खानेपानी समस्या न्यूनीकरण गर्नेतिर लागेका छौँ। यति मात्र नभएर हामीले अन्य थुप्रै ठाउँबाट पनि पानी जोहो गरेका छौँ। अब कोकाको त पक्कै पनि भनिराख्नु पर्छ जस्तो लाग्दैन, जसले चाहिँ तपाईँको विश्वकृति मानि नै राखेको छ। लन्डन बुक्स अफ रेकर्डले चाहिँ आदरणीय मेयर साहबलाई चाहिँ सम्मान किनभने 45 किलोमिटर टाढाबाट चाहिँ जनश्रमदानबाट चाहिँ होइन पानी ल्याएर आफ्नो नगरवासीलाई खुवाएको भनेर चाहिँ नगर प्रमुखज्यूलाई सम्मान गर्नुभएको छ।
भेरिफाई गरेको छ।
त्यो सम्मान भनेको फेरि नगर प्रमुख एक्लैको मात्र होइन, मेयर साहबले भनिसक्नु भएको छ। तपाईँ हामी सबैको जो जसले हरेक क्षेत्रबाट कसैले नैतिक रूपमा, कसैले भौतिक रूपमा, कसैले आर्थिक रूपमा त कसैले प्रत्यक्ष जोडेर श्रमदान गर्नुभएको छ। तपाईँ हामी सबैले गरेको त्यो श्रमको सम्मान हो त्यो भनेको चाहिँ है। अनि कोका भयो, त्यहाँदेखि हामीले पकुवाको पानी जोडेका छौँ, त्यहाँदेखि यता सेउतीको जोडेका छौँ, भालुखोमको जोडेका छौँ, तामाखामको जोडेका छौँ होइन। विभिन्न ठाउँको हामीले पानीहरू जोडेर चाहिँ यतिको चाहिँ न्यूनीकरण गर्न सफल पनि भएको, जहाँ मेहनत पनि छ होइन। त्यो मेहनतलाई सफल पार्नको लागि फेरि भिजन चाहिँ नगर प्रमुखज्यूको हो। मेयर साहबले पनि भन्नुहुन्छ भिजन र मिसन चाहिँ, भिजन चाहिँ एकजनाको हुन्छ अरे, मिसन चाहिँ सबैको हुनुपर्छ अरे भन्नुहुन्छ क्या मेयर साहबले। मेयर साहबले शब्द लिए त्यो चाहिँ साह्रो मलाई पनि चित्त बुझ्यो होइन। मेयर साहबले भिजन बोक्नु भयो नि त, म चाहिँ फल्ना फल्ना ठाउँबाट पानी लिएर आउँछु भनेर होइन। तर मिसन त्यसलाई सफल पार्नको लागि चाहिँ हामी सबैजना लाग्यौँ क्या,
एक्लैले त सम्भव हुँदैन मिसन प्राप्त
हो। त्यसरी भिजन चाहिँ जहिले पनि एकजनाको हुन्छ, मिसन तपाईँ हामी सबैको हुन्छ, त्यही भएको कारणले गर्दा आदरणीय मेयर साहबलाई चाहिँ हामी सबैले चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ।
सबैको हुन्छ।
यति राम्रो राम्रो भिजन लिएर होइन हामीलाई पानीको जुन चाहिँ समस्या थियो विगतको वर्षहरूमा त्यसलाई चाहिँ न्यूनीकरण गरिदिनु भएको छ। अझै हाम्रो बिग प्रोजेक्ट त बाँकी नै छ, प्रक्रियाहरू कता कता अलिअलि अड्किरहेको छ, त्यसको पनि प्रतीक्षामा छौँ हामी। आशा गरौँ राम्रै हुन्छ होला रिजल्ट होइन। अब त्यति मात्र नभएर अन्य थुप्रो संरचनाहरू बनेको छ, तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हेरिराख्नु भएको छ भन्ने पनि आशा राखेको छु मैले पनि।
अब हामी यो ट्याङ्कीदेखि उतातिर के छ बाहिर, हामी भित्री रूपले त हामी जान सक्दैनौँ, किनकि अब हामी बाहिरी रूपले के छ संरचनाहरू कस्तो छ त्यो हेरौँ न।
हामीले श्रमदान मार्फत चाहिँ अहिले तपाईँले यो छेउछेउमा थुप्रो बिरुवाहरू पनि देखिराख्नु भएको छ।
हजुर, कस्तो राम्रो राम्रो।
हाम्रो लक्ष्य चाहिँ लगभग 1 करोड बिरुवा रोप्ने थियो, त्यो पनि हामीले अब हाराहारी हाम्रो समयले साथ दिएसम्म चाहिँ हामीले 30-35 लाखको हाराहारी बिरुवा रोपिसकेका छौँ।
रोपिसकेका छौँ।
हाम्रो जलधार क्षेत्र पनि हो। अब यो कागतीको बिरुवाहरू हो होइन, तपाईँले यो पाखा भोलितिर गएर खोज्नु भने थुप्रो बिरुवा छ, केही थिएन, यिनीहरू सबै हामीले नै जनश्रमदान गरेर रोपेको, तपाईँ हामीले नै रोपेको भन्न चाहन्छु चाहिँ म।
थुप्रै बिरुवा बिरुवा है, हजुर।
होइन, किनभने सबैको भूमिका जहाँ पनि सानो होस् ठुलो होस् महत्त्वपूर्ण रहेको छ। इभन यो फुल अहिले हामी यति राम्रो फुलेको देखिरहेका छौँ होइन, यो फुल फुलाउनु तपाईँ हामी सबैको योगदान छ अत्यन्तै ठुलो। अघि पनि मैले भने गोर्खा वेलफेयर ट्रस्टले निर्माण गरिदिनु भएको श्रमदान ट्याङ्की है, पहिलोपटक श्रमदान गरेर निर्माण गरेको ट्याङ्की भएको कारणले गर्दा हुन त श्रमदानको सुरुवात चाहिँ तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, आधिकारिक विधिगत रूपमा चाहिँ 2079 साल असारको 5 गतेबाट पकुवा खोलाको होइन मुहानबाट चाहिँ श्रमदान सुरुवात भएको थियो, खानेपानीबाटै सुरुवात भएको।
हजुर खानेपानीबाटै सुरुवात,
तर यो चाहिँ श्रमदान गरेर पहिलो ट्याङ्की निर्माण भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ श्रमदान ट्याङ्की राखेको। फरक यति मात्र। फेरि यहाँ पनि कन्फ्युज हुनसक्छ, श्रमदान त फेरि पकुवामा पहिला सुरु भएको भन्नुहुन्छ नि त। विधिगत रूपमा श्रमदानको सुरुवात चाहिँ खानेपानीको लागि पकुवाबाट सुरु भएकै हो साल असार 5 गते।
2079 असार 5 गते
भने यो ट्याङ्कीको निर्माण चाहिँ श्रमदानबाट निर्माण भएको कारणले गर्दा
पहिलोचोटि श्रमदान ट्याङ्की चाहिँ श्रमदानबाट निर्माण गरेको यो पहिलो।
भने 2,67,000
हजुर, यसको RT number 1 भन्ने कोड नम्बर छ।
निर्माण गरिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आहा, ल।
अब मुहान क्षेत्र, प्रायः गरी मुहान क्षेत्रमा चाहिँ अब हामी एउटा पुरानो किंवदन्ती अथवा हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको रूपमा पनि होइन बुझौँ यसलाई चाहिँ।
यहाँ त मन्दिर रहेछ।
विशेष गरी मुहान क्षेत्र, खानेपानीको मुहान क्षेत्र नाग नागिनीको बास हुन्छ भनेर चाहिँ हामीले यहाँ तपाईँको देख्न सक्नुहुन्छ है, नागको प्रतिमा निर्माण गरेर राखेको छ यतापट्टि।
ए
देख्नुभयो?
जाउँ न, हेरौँ न के रहेछ त्यो ए, त्यसो हो?
जुत्ता लगाएको छु, जन्मिएको त्यसले गर्दाखेरि अलिक देखाउन सक्नुहुन्छ तपाईँले।
ए ल।
त्यसले गर्दाखेरि हामीले यहाँ पूजाआजा गरेर एकदम विधिवत रूपमा सबैलाई खुसी बनाएर देवी देवताहरूलाई पनि यो संरचनाको सुरुवात गरेका छौँ। पक्कै पनि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ होइन, एउटा मनको कामना यो पनि अहिलेसम्म हाम्रो सबै कुराहरू राम्रै भइरहेको छ। अझ आशा गरौँ भविष्यमा पनि हामीलाई यसरी नै साथ सहयोग माया आशीर्वाद दिनुहुन्छ होला सबैतिरबाट सबैजनाले है भन्दै। अनि यो ढुङ्गाहरू चाहिँ अब तपाईँको एउटा उदाहरणीय ढुङ्गा हो, हेर्दा तामा जस्तो देखिन्छ, तपाईँको बरा क्षेत्रमा जुन चाहिँ हामी छ एउटा उचाल्न सकिँदैन नि होइन, त्यहाँ पनि एउटा तामाको ढुङ्गा छ।
ढुङ्गाहरू तर निकै ओजन हुँदो रहेछ यसको तौल।
त्यस्तै यो ढुङ्गालाई पनि अब सितिमिति तपाईँ मेरो ज्यानले उठाउन सकिँदैन है, एक्लैले निकै भारी छ, थुप्रो मान्छे चाहिन्छ। यो त फुटेको पनि
हेर्दा सानो देखिए पनि नि के यसको तौल चाहिँ धेरै हुँदो रहेछ।
सबैतिर राम्रो भएको छ, व्यवस्थित भएको छ।
कस्तो राम्रो।
अब विगतको समयमा यो ठाउँको कुरा गर्ने हो भने फेरि डरलाग्दो जङ्गल मात्र थियो तपाईँको त्यही बनमारा घारी, सिमाली घारी मात्र थियो, यतासम्म आउने सम्भावनै थिएन, मान्छेलाई हिम्मतै आउँदैन थियो जङ्गल भइसकेपछि होइन।
हो, यो एकदम।
अब किरा फटेङ्ग्राको डर, चोर डाकाको डर अथवा विभिन्न कुराको डर हुन्छ। मानव जीवन मानव शरीर हो होइन, त्यो अवश्य पनि हुन्छ। तर यो संरचना निर्माण भइसकेपछि अलिकति अहिले यहाँ हेर्न लायकको दृश्य
कस्तो राम्रो, आफ्नै घर आँगनको भन्दा राम्रो छ, हेर्नु न है।
पनि टक्क फुलेको छ, अध्ययन अनुसन्धान गर्न
बाफ रे बाफ, कस्तो राम्रो। हराभरा प्रकृति।
त्यसले गर्दाखेरि जो जतिले चाहिँ हरेक क्षेत्रमा हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र धरान नगरवासीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
ल, अब हामी लागौँ खोलातिर। खोलामा हामीले जो चाहिँ हाम्रो मेयर साहबको भिजन अनुसार उहाँले उहाँको कार्यकाल भित्रमा 1 करोड बिरुवा रोप्छु भन्नुभएको थियो, जसले जलाधार क्षेत्रमा हराभरा जताततै बिरुवा रोप्नु भएको छ। अब खोलाको स्थिति के छ त्यो हेरौँ है त। त्यो वृक्षारोपण गर्दाखेरि के कतिसम्म त्यसको प्रतिफल अहिले निस्केको छ उहाँको लगभग लगभग अब 4 वर्षको सेरोफेरोमा है।
अघि मैले भने अब तपाईँ यहाँ सुन्न सक्नुहुन्छ, अहिले यो समयमा पनि पानी खल्ल बगिरहेछ नि, 12 इन्चे पाइप, यत्रो पाइप चाहिँ श्रमदाताहरूले तान्नु भएको छ हेर्नु त ल।
गइरहेछ। 12 इन्चे। हो।
यसरी लगभग एक अँगालो चाहिँ यसरी चाहिँ भेट्दैन सानो केटाकेटीले।
हो।
हामी ठुलो छौँ हो कि होइन? पाइपको साइज हेर्नु कम त ठुलो छ कि यस्तो गर्दाखेरि होइन, ठुलो छ नि यो। यत्रो पाइप चाहिँ हामीले चाहिँ होइन तपाईँको 5-7 जना लाइन बसेर तानेर तान्यो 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 भनेर सफा है।
तानेर जोडेको यो। बाफ रे बाफ।
यस्तो छ। यता यो ल अब हो बिरुवाको त कति
बिरुवा त यहाँ जताततै हो,
सबै रोपेको बिरुवाहरू यिनीहरू। विभिन्न किसिमको बोट बिरुवाहरू छ।
यहाँ विभिन्न प्रकारका रहेछ बिरुवाहरू छन्, अत्यन्तै सुन्दर बनेको छ।
होइन।
आहा, ल कस्तो रमणीय। यो झोरघारीमा यसरी वृक्षारोपण गरेर रोपिएको यो बिरुवाहरू कति सुन्दर छन्।
हामी सबैले काम गरेका छौँ।
अब हामी खोलातर्फ जाँदैछौँ। खोलामा पनि अलिअलि पानी बगेको हामी हेर्दैछौँ, किनकि योभन्दा हामीले यहाँ यो क्षेत्रमा वृक्षारोपण गर्नुभन्दा अगाडि यो खोला पुरै सुक्खा थियो, रहन्थ्यो यो समयमा। अब अहिले त पानी बगिरहेछ। यो कहीँ कतै यसले के अनुमान गर्न सकिन्छ भने बिरुवाको महत्त्व, वृक्षारोपणको यो के अरे फाइदा भनौँ न, वृक्षारोपण पछिको यो असर हो कि जस्तो मैले महसुस गरेँ। के छ यो है, मजाले खोला बगिरहेको रहेछ।
अब तपाईँको अहिले यो सिजनमा समेत यतिको पानी आइरहेछ। अब यो पानी तपाईँको रातभरि हामीले चाहिँ धरानमा भएको विभिन्न ट्याङ्कीहरूमा लगेर चाहिँ स्टोर गरेर राख्यौँ भने बिहान त बाँड्न सक्यो नि त, पानीको समस्या भएन होइन।
हो, भएन।
तर हिजोको दिनमा चाहिँ यही पानी चाहिँ खेर गइरहेको छ क्या।
खेर गइरहेको थियो।
हामी चाहिँ सबै निर्भर चाहिँ जङ्गलमा भएको सतहको पानीमा मात्र थियौँ। तल जुन चाहिँ उत्खनन गरेको थियो पहिला एडिबीको तल यतापट्टि तपाईँको थिर्कुदेखि तलतिरको त्यताको पानीमा निर्भर, यताको पानी त थियो तर यता माथि खर्दुको मात्र थियो, त्यो पनि आउने तर बाढीहरूले सकिहाल्ने होइन। तर प्लस गरेको पानीहरूले चाहिँ अहिले यो फाइदा भएको छ हामीलाई।
अहिले यो पनि गइरहेछ मजाले है।
यो पानीहरू विभिन्न ठाउँबाट पानी ट्यापिङ गरेर लगेर तपाईँको सबै धरानको ट्याङ्कीमा गइरहेको छ। त्यो पाइपमा हामी सुन्यौँ नि 12 इन्चे पाइपमा पनि खलल्ल आइरहेको छ, त्यो ट्याङ्कीबाट छिरेर फ्लो भइरहेको छ। यसरी चाहिँ तपाईँ हामीले गरेको काम सार्थक भएको छ भन्नुपर्छ।
भनेपछि वृक्षारोपणको असर यो पनि हो भन्न सकिन्छ होइन त? अच्छा, ल यसरी अहिले पानी चाहिँ यो सर्दुको बगरमा मजाले बगिरहेको छ। यो पुरा पूर्ण रूपमा जलाधार एरिया पर्ने भएकोले यहाँनिर पूर्ण रूपमा यहाँ कुनै पनि पशुपन्छी लगायत अन्य जनावरहरू अथवा कुनै गोठालोदेखि लिएर मान्छेहरूले यहाँ प्रवेश पूर्ण रूपमा निषेध गरिएको छ। हामी अहिले यसको रिपोर्टिङको लागि हामी यो ठाउँमा आएका छौँ र अत्यन्तै सुन्दर बनेको यो श्रमसाथी पार्क छेउमा रहेको श्रमदान ट्याङ्की छ। यो श्रमदान ट्याङ्कीको आज मैले विस्तृत रूपमा यसको जानकारीको लागि हाम्रो रशिक थेबे सरसँग हामी छोटो भलाकुसारी गर्ने अवसर मिल्यो। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने हामी